हेलो हेलो दर्शन नमस्ते। फेरि पनि आजको यो नयाँ भिडियोमा विशेष गरी चाहिँ यो भिडियो चाहिँ उहाँको लागि जो उहाँले कमेन्ट गर्नुभएको रहेछ धेरै भिडियोहरूमा, अलिकति हप्तामा दुईवटा मात्रै भिडियो अपलोड हुने र आफ्नै कामको कारणले पनि अलिकति लेट भयो, सो माइन्ड नगर्नु होला। विशेष गरी के चाहिँ बनाउँदैछु त उहाँको लागि भन्दाखेरि चाहिँ फ्याक्ट्री वर्कर अथवा प्याकिङ डिपार्टमेन्ट अथवा वेयर हाउसको काम के चाहिँ बेस्ट हुन्छ त यहाँ साइप्रसमा भनेर चाहिँ सोध्नु भएको छ। सो म तपाईँलाई स्टेप बाई स्टेप सबै कामको बारेमा बताउँछु के कस्तो हुन्छ र अलरेडी तपाईँहरूले कुन बेस्ट हुन्छ तपाईँहरूको लागि पछि भन्नु होला। विशेष गरी प्याकिङमा चाहिँ तपाईँ आउनुभयो भने 650देखि 700, 800, धेरैमा 800, नत्र यदि सिजनमा कमायो भने मात्रै कमाइन्छ कमाइको हिसाबले। र काम इजी नै हुन्छ, सबै मेसिनद्वारै हो प्याक गर्ने, जुन त्यसको क्वान्टिटी, क्वालिटी अथवा प्रोडक्ट के हो त्यो अनुसारको सबै मेसिनले गरेको ठाउँमा आफूले हेल्प गर्ने हो। भनेदेखि काम यस्तो हुन्छ यसको। र त्यो पछि अब वेयर हाउसको काममा जाउँ। वेयर हाउसको काममा चाहिँ अलिकति तपाईँ फिजिकल्ली अलिकति स्ट्रङ छैन भने सकभर पैसाको हिसाबले त अलमोस्ट सेमै छ, 800 सम्म, 850, 900सम्म कमाउँछ। 900 मजाले म्याक्सिमम् 900 नै दिन्छ प्रायःको वेयर हाउसको। तर के हुन्छ भन्दाखेरि कुनै कुनै केमिकलको पर्छ, कुनै कुनै अब लिक्विडहरूको पर्छ, अलिकति वेयर हाउसको काम त्यति इजी हुन्न, अलि हार्ड नै हुन्छ। सो अनि अब जाउँ फ्याक्ट्री वर्करमा। अब फ्याक्ट्री वर्करमा चाहिँ तपाईँ विशेष गरी फ्याक्ट्रीहरू चाहिँ के को फ्याक्ट्री भन्नेमा डिपेन्ड्स हुन्छ। तपाईँको मासुको फ्याक्ट्रीहरू, त्यो पछि चाहिँ तपाईँको भेजिटेबलको फ्याक्ट्रीहरू के को पर्छ डिपेन्ड्स, त्यसमा फरक पर्छ। र पैसाको हिसाबले हो भने चाहिँ तपाईँले फ्याक्ट्रीमा पनि पाउने सेमै हो, 600 80, 90, 700, 800सम्म पाउँछ भनेदेखि अब तपाईँहरूले थाहा पाइहाल्नुभयो यो तिनवटाकै तलबको हिसाबले हो भने तपाईँहरू वेयर हाउस चाहिँ आउनु होला। म्याक्सिमम् 700देखि 900, 900 नै म्याक्सिमम् पाइरहेको हुन्छ वेयर हाउसमा। र यदि होइन, अलिकति म फिजिकल छु, म सजिलै काम गर्छु, अलिकति पैसा कम भएर केही फरक परेन भन्ने हिसाबले हो भने तपाईँहरू फ्याक्ट्री वर्कर अथवा तपाईँ चाहिँ प्याकिङ डिपार्टमेन्टमा आउँदाखेरि केही फरक पर्दैन, दुइटाको अलमोस्ट सेम नै हो भनेदेखि अब तपाईँहरूले विशेष गरी बुझिहाल्नुभयो के काममा चाहिँ इजी हुन्छ त साइप्रसमा आउनलाई भनेर। यो तिनवटामा कुन बेस्ट भन्नेको चाहिँ मेरो विचारमा चाहिँ पैसाको हिसाबले वेयर हाउसै हुन्छ र अलिकति काम गर्न नसक्नेहरूलाई अलिकति इजी सजिलै गरौँ अथवा लेडिज हो भने चाहिँ तपाईँहरूले विशेष गरी प्याकिङ डिपार्टमेन्टमै आएको बेस्ट हुन्छ। हस् त आजको भिडियोलाई यति नै। यदि तपाईँहरू पर्सनल जोडिन चाहनुहुन्छ भने यहाँ माथि दिएको फेसबुक पेजमा फलो गरेर इनबक्स गर्नु होला, किनकि कहिलेकाहीँ यो भिडियोहरू यताउतिहरू चाहिँ अलिकति लेट हुन्छ। सो तपाईँहरूलाई केही विशेष जानकारी चाहिन्छ भने चाहिँ तपाईँहरूले यसरी फलो गरेर इनबक्स गर्न सक्नुहुन्छ। र यस्तै यस्तै नयाँ भिडियोको लागि चाहिँ प्लिज सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हस् त, धन्यवाद, जय नेपाल।